कलाकारहरू चाहिँ समाजमा बाँच्नुपर्छ क्या। कलाकार साहित्यकारहरू बाँचेन भने चाहिँ एक दिन त्यो समाजले, त्यो जातिले आफ्नो अस्तित्व गुमाउनु सक्छ। सो यो चाहिँ ठुल्ठुलो फिलोसफर्सहरूले पनि भनेको कुरा हो। अनि यो कुरा हामीलाई सोच्यौँ भने प्रत्यक्ष रूपमा आउँछ पनि अगाडि, किनभने कलाकार छ भने मात्रै त्यो कला पनि बाँच्छ। अनि कला संस्कृति भन्ने कुरा एउटा हाम्रो चिनारी नै हो, होइन? किनभने तपाईँ कस्तो फ्यामिली, तपाईँको कस्तो जाति, तपाईँको कुन ठाउँ भन्ने कुरा तपाईँको गीत सङ्गीत, तपाईँको वेशभूषा, तपाईँको खानपानले नै चिनाउने हो। सो यो कुरा चाहिँ अब हामीले बुझ्नुपर्छ कि कलाकार बाँच्यो भने मात्रै कला बाँच्छ, अनि कला बाँचेपछि मात्रै हाम्रो संस्कृतिहरू बाँच्छ, अनि संस्कृति बाँचेपछि मात्रै हाम्रो एउटा के भन्नु अस्तित्व पनि रहन्छ, होइन? अनि यो कुरा चाहिँ सिएम साहबलाई सायद मजाले थाहा छ क्या, त्यसैले उहाँले एकदमै बेसी ध्यान दिनुहुन्छ। किनभने यदि आफ्नो जग्गालाई, सिक्किमलाई आज यदि बाहिर कुनै अरू जग्गामा रिप्रेजेन्ट गर्दैछ अथवा चिनाउँदैछ भनेदेखि यस्तै चिजहरू हो। कलाकारहरू पनि एकमध्ये चाहिँ कलाकार हो, होइन? तिनीहरूमध्ये एक चाहिँ कलाकारहरू हो। हुन त धेरैवटा खेलकुदबाट सिकाउन सक्छौँ। सो यस्तो चिजहरू जसले समाजलाई टेवा पुर्याउने अनि आफ्नो चिनारी बचाउने जस्तो जस्तो विधाहरू छ, त्यो विधालाई सिएम साहबले अलिकति बेसी फोकस गर्नुहुन्छ। उहाँले भन्नु मात्र हुँदैन, तर म चाहिँ त्यसरी बुझ्छु। सो यस्तो उद्देश्यले गरेको प्रोग्राममा हामी नाथे सानो भुल त्रुटि भयो भने हामी किन चाहिँ अगाडि आएर बोल्ने? फेरि बोल्ने पनि त को हो भन्दा आफ्नै मान्छे हो।
आफ्नै मान्छे, अच्छा।
उखानमा भन्छ नि, त्यो आफ्नै लपेटा के भन्छ नि, आफ्नै गाला आफ्नै लपेटा, होइन?
आफ्नै गाला,
भोलिको दिनमा सानो जग्गा हो, भोलिको दिनमा तपाईँलाई म आज असन्तुष्टि जनाउँछु, भोलि दिन तपाईँ र म बोल्नै पर्छ नि त, किन मेरोमा अप्सनै छैन अरू।
हाम्रो त अझै सानो ठाउँ छ, होइन?
अब परशुराम भनेर मेरोमा अरू अप्सनै छैन, तपाईँकोबाटै हुन्छ भनेदेखि त्यो चिजहरू नगरौँ। मेरो भनाइ पनि यही हो नानीहरूलाई, धेरैजना नानीहरू छ, अब कलाकारहरू भाइ बहिनीहरू छ, उनीहरूलाई जे भन मनमा छ भने अगाडि राख, तर सभ्य भाषामा राख। अनि यदि कसैसँग तिमीलाई रिस उठ्छ भनेदेखि त्यसको पछाडि तिम्रो रिसको रिजन हेर। मलाई यदि कसैले कसैसँग चिनाउँदैछ भनेदेखि त्यो त उसले उसको नजरबाट चिनाएको नि। तर यदि तपाईँले मलाई चिन्नुपर्छ भने तपाईँले आफ्नै नजरले चिन्नुपर्छ, होइन? किनभने कुरा काट्नेहरू पनि त हुन्छ, कुरा लगाउनेहरू पनि हुन्छ। सो यो गऱ्यौँ भने चाहिँ हामी एउटा सभ्य कलाकार बन्छौँ। सो कलाकारिता भनेको खालि गीत गाउनु बजाउनु एकदम उत्कृष्ट लेभलमा होइन, कलाकारको आफ्नो जिम्मेवारी छ। झन् हामी जस्तो सानो जग्गामा बसेर ठुलो जिम्मेवारी बोक्नेहरूले त यो सोच्नै पर्छ। अब दिल्ली, मुम्बईमा, काठमाडौँ जस्तोमा हो भने त तपाईँको कला बिक्ने हो। तपाईँले जति राम्रो गर्नु सक्यो तपाईँ त्यति बिक्ने हो, अनि त्यति तपाईँ फेमस हुने हो, त्यति धनी हुने हो, होइन? सिक्किमको चाहिँ सिनारियो अलिकति अर्कै छ। म त्यसैले सबै कलाकारहरूलाई भन्छु, सबै कलाकारलाई भन्दा मेरो जुनियर्सहरूलाई स्पेसली भन्छु, यसरी सोच्नुपर्छ हामी, भाइ हो बहिनी हो भनेर भन्छु। अनि कलाकारहरू अलिक इमोसनल हुन्छ, होइन? सो म चाहिँ भन्छु इमोसन त छ, but at the same time बुद्धिमानी भएर पनि सोच्नुपर्छ। कोही बेला डिप्लोमेसी भन्ने पनि अलिकति राख्नुपर्छ। मान्छेले डिप्लोमेसी भन्दाखेरि एक प्रकारले नराम्रो सोचिहाल्छ क्या, पोलिटिसियन्सहरूले गर्छ डिप्लोमेसी, अहिले के भन्छ, अहिले के भन्छ भन्छ। बट डिप्लोमेसी गर्नु सक्ने मान्छे चाहिँ ज्ञानी हो।